नमस्ते साथी, हजुरहरूको हार्दिक स्वागत छ स्टडी विथ किमानी च्यानलमा। आजको नयाँ पत्रिकाको लोक सेवा सामग्री लिएर उपस्थित भएकी छु र सँगसँगै पर्यटन सम्बन्धी केही अपडेटेड तथ्याङ्कहरू यस प्रकार रहेका छन्। सन् 2018मा नेपाल भित्रिएका पर्यटकको संख्या 11,73,072, पर्यटकको औसत बसाई 12.4 दिन। पर्यटक आउने मुख्य 5 देश भारत, चीन, अमेरिका, श्रीलङ्का र बेलायत। बढी पर्यटक ओसार्ने विमान कम्पनी नेपाल एयरलाइन्स र नेपालमा रहेका तारे होटलको संख्या 129वटा रहेका छन्। र नयाँ पत्रिकाको लोक सेवा आयोग तयारी सामग्री यस प्रकार छ। पर्यटन सूचना केन्द्रको स्थापना कहिले र कहाँ भयो? 18 असार 2076मा काठमाडौँको ठमेलमा। नेपाल शिक्षा परिषदले आदिकवि भानुभक्त पुरस्कार 2076 कसलाई प्रदान गर्ने निर्णय गरेको छ? वरिष्ठ साहित्यकार एवं भाषाविद मुकुन्द शरण उपाध्यायलाई। धान दिवस कहिले मनाइन्छ साथीहरू? असार 15मा। ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष 9 डिसेम्बर अर्थात् भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको दिन प्रदान गरिने राष्ट्रिय सदाचारिता पुरस्कार 2075 कसलाई प्रदान गरियो? डाक्टर गौरी शङ्कर दासलाई। नेपालका आदिवासी जनजातिका भाषाहरूलाई संरक्षण गर्ने उद्देश्यले विश्वव्यापी अभियान कहिले सुरु गरिएको हो? 15 असार 2076मा थाइल्यान्डबाट सुरु गरिएको। सबैभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला कुन हो साथीहरू? काभ्रेपलाञ्चोक। नेदरल्यान्डका चर्चित फुटबल खेलाडी अर्जेन रोबिनले कहिले आफ्नो खेल जीवनबाट सन्यास लिए? 4 जुलाई 2019मा। सँगसँगै यो पनि हेर्नुहोला, हालैमा कुन खेलाडीले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्? सोएब मलिकले, पाकिस्तानको खेलाडी हुनुहुन्छ उहाँ। र सरकारले निःशुल्क मृगौला प्रत्यारोपण सेवा कहिलेदेखि सञ्चालन गरेको हो? 1 वैशाख 2074 देखि। सूचना प्रविधि केन्द्रको स्थापना गर्ने पहिलो स्थानीय तह कुन हो? साफेबगर नगरपालिका। विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस कहिले मनाइन्छ? 23 अप्रेलमा। खुट्टामा सिपेज कविता संग्रहका लेखक को हुन्? कवि प्रकाश गुरागाई। जीवावशेष विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? लियोनार्दो दा भिन्चीलाई। विश्वको लामो सुरुङ मार्ग कुन हो? डेलावेयर अक्वाडक्ट, अमेरिकाको 137 किलोमिटर लामो। अपरेसन नाइटिङ्गेल के हो? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई डाक्टरी सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम हो। अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम इनिङमा 20,000 रन बनाई रेकर्ड कायम गर्ने क्रिकेटर को हुन्? भारतीय कप्तान विराट कोहली। संगीत तथा नाट्य विद्यातर्फको राष्ट्रिय प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? गायक तथा संगीतकार जीवन शर्मालाई। इकोलोजी शब्दको पहिलो पटक प्रयोग गर्ने व्यक्ति को थिए? अर्नेस्ट ह्याकेल। भिजिट नेपाल 2020 को लोगो बनाउने व्यक्ति को हुन्? उद्धव रिमाल। किराँत ऐतिहासिक संग्रहालय कहाँ पर्दछ? हलेसी खोटाङमा। विश्व वन्यजन्तु कोषको नेपाल प्रतिनिधिमा नियुक्त हुने संरक्षणविद को हुन्? Doctor Ghanshyam Gurung. Association of Chartered Certified Accountants ACCA को प्रधान कार्यालय कहाँ छ? बेलायतको राजधानी लन्डनमा। नेपालका इतिहासका जीवित ठेली भनी कसलाई चिनिन्छ साथीहरू? बाबुराम आचार्यलाई। नेपालको संविधान 2072 को कतिौं धारामा अवशिष्ट अधिकारको व्यवस्था गरिएको छ? भाग 5 को धारा 58मा। विद्यालयमा एक दिन, कक्षा कोठामा एक दिन नामक शैक्षिक अभियान कुन प्रदेशले सञ्चालन गरेको छ? कर्णाली प्रदेशले। र अन्तिम क्वेसन रहेको छ, नेपालको इतिहासमा सबैभन्दा लामो समय चलेको संसद अधिवेशन कुन हो? 381 दिन चलेको अधिवेशन 21 वैशाख 2073 देखि 4 जेठ 2074 सम्म चलेको। Thank you साथीहरू, प्लिज सेयर गरिदिनु होला, सेयर गर्न नबिर्सनु होला। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइबमा क्लिक गरिदिनु होला। धन्यवाद।